एकछिन। भन, मलाई किन बोलाएको?
तँलाई आज शिवरात्रि भनेको नि थाहा छैन?
ओ, यो गजडी हो कि के हो? आउन पाएको छैन, शिवरात्रिको कुरा गर्छ त।
आज शिवरात्रि हो, तँलाई मैले गाँजा खान बोलाएको।
खान्न म, अहिलेसम्म खाएको पनि छैन। म सानो छँदा दाइहरूले खा भन्थ्यो, तर मैले खाएन। ठुलो भयो, साथीहरूले खा भने खाएन। लभ पर्यो, ब्रेकअप भयो, केटीले छोड्यो, तर मैले खाएन। गाँजा चुरोट खानु हुँदैन। तँलाई यति कुरा पनि थाहा छैन?
सुन, आज शिवरात्रि हो, आज एक दिन खाँदैमा केही हुँदैन।
एक दिन, त्यही एक दिन एक दिन भनेर त बानी पर्छ। तँ त गजाडी भइहाल्यो, अरूलाई किन बिगार्छस्? तँलाई थाहा छ आज नेपालमा कति धेरै केटाहरू गाँजा खाने भइसकेको छ। स्कुले केटाहरू पनि टोयलेटमा यसो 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 गरेर गाँजा छानिरहेको हुन्छ। आज सब केटाहरू बिग्रेको तँ जस्तोकै कारणले हो।
आज शिवरात्रि हो, गाँजा खा भनेको त्यो पनि मान्दैन। उल्टो केटाहरूलाई सब मैले बिगारे हुन्छ। गोली हान्दै केटा यसलाई।
सर, यसलाई छोडिदिनु। हो सर, यसलाई छोडिदिनु। यसले जति जे गरे पनि मर्छ बरु, तर यसले कहिल्यै गाँजा खान्न। यसको साथीहरूले पनि त्यही भनिरहेको थियो।
छ्या, केटा हो, यसलाई घर पुर्याइदे।
म आफै जान्छु, तर एक गिलास रक्सी खाने पैसा दे। गाँजा नखाइने रक्सी त खान्छु।
ल।
Oh no.
एक गिलास रक्सी खान्छु भनेको, भट्टी पसलले किन्ने पैसा चाहिएको छैन मलाई।
ए, यसलाई 50 रुपियाँ दिएर पठा।
Thanks.